उभिएको यो मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्यमकीर्तिकरमर्जुन। हे अर्जुन, यस्तो कठिन समयमा तिमीमा आएको यो मोह र दुर्बलता वीर पुरुषलाई शोभा दिँदैन। यसले न सम्मान मिल्छ, न सफलता, न कीर्ति नै हुन्छ। तिमी एउटा महान योद्धा हौ। तिमीले अनेकौं युद्ध जितेका छौ, तर आज आएर आफ्नै मनसँग हार्न खोज्दैछौ।
हे कृष्ण, तिमी कस्तो निर्दयी मान्छे, जसले मलाई म सानो छँदा काखमा राखेर हुर्कायो, त्यस्तो प्रिय हजुरबुबालाई नि म कसरी आफ्नै हातले तीर हानेर मार्न सक्छु त? अनि जोबाट मैले शिक्षा लिएँ, मेरो त्यो पूजनीय गुरुदेवलाई म कसरी आफ्नै हातले मार्न सक्छु? अनि कृष्ण, यो राज्य धन भनेको त आफ्नाको लागि होइन र? यो आफ्नालाई मारेर नि पाएको यो राज्य धन सम्पत्तिलाई म के गरौँ? कृष्ण, म यो युद्ध गर्दिनँ। मलाई यो राज्य धन सम्पत्ति नै चाहिएको छैन। बरु म मागेर खान्छु, तर आफ्नालाई मार्दिनँ।
हे पार्थ, कुन आफ्नाको कुरा गर्दैछौ जसले त्यो ठुलो तर मर्यादाहीन सभामा तिम्री पत्नी द्रौपदीको वस्त्र खोलेर इज्जत लुट्न तम्सिएका थिए? या ती आफ्नाको कुरा गर्दैछौ जसले तिमीलाई जुवामा छलेर जितेर वनवास पठाए? कुन आफ्नाको कुरा गर्दैछौ पार्थ? जब जब तिमीहरूलाई अन्याय पर्यो, के ती तिम्रा हजुरबुबा न्यायको पक्षमा उभिए? के ती तिम्रा गुरुले न्यायको पक्षलाई साथ दिए? अनि किन आफ्नाको लागि मर्न खोज्दैछौ पार्थ? अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। न यो पहिला तिमीसँग थिए, न पछि रहनेछन्। बिचमा केही समयका लागि छन्, तर त्यही समय पनि तिम्रा आफ्ना नै दुश्मन छन्।
अनि के मर्ने र मार्ने कुरा गरेको पार्थ? वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि ह्यन्यानि संयाति नवानि देही। यो शरीर त हामीले लगाएको वस्त्र जस्तै हो पार्थ, फेरिरहनुपर्छ। समय आएपछि यो आत्मालाई छाड्नै पर्छ पार्थ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जसको जन्म हुन्छ उसको अवश्य मृत्यु हुन्छ पार्थ। यो टारेर नटर्ने कुराको व्यर्थमा चिन्ता नगर। यदि आत्माको कुरा गर्छौ भने पार्थ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यो आत्मालाई न त शस्त्रले काट्न सक्छ, न त आगोले जलाउन सक्छ, न त वायुले सुकाउन सक्छ, न त हावाले सुकाउन सक्छ। यो अमर छ पार्थ, यो अमर छ।
भन्छु, क्लीप्यं मास्मगमः पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। हे पार्थ, यो कायरता तिम्रो लागि योग्य छैन। हृदयको यो सानो दुर्बलतालाई जितेर आफ्नो कर्तव्य पुरा गर्न तयार हौ। आज म अर्जुनलाई मात्र होइन, सम्पूर्णलाई भन्छु, असफलतामा नडराउनु, कठिनाइमा नहार्नु र आफ्नो कर्तव्य र लक्ष्यप्रति अटल भई मनको दुर्बलतालाई जितेर सफलता प्राप्त गर्नु। त्यसैले म फेरि भन्छु, उठ अर्जुन उठ, आफ्नो कर्तव्य पुरा गर।
हे कृष्ण, करिष्ये वचनं तव। अब मैले आफ्नो कर्तव्यलाई बुझेँ। तिमीहरू जे भन्छौ म त्यही नै गर्नेछु। अब मेरो मोह हटेर गयो। म नरो कृष्ण, म नामर्द होइन। यो मोह र द्वेषले व्यक्तिलाई नामर्द पो बनाउँदो रहेछ। अब म उठ्छु कृष्ण, मैले युद्ध गर्नेछु। न्याय र अन्याय छुट्याउन नसक्ने बनाउँदो रहेछ। हे कृष्ण, तिमी मेरो रथको डोरी।
छु।